विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
आजको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत शान्ति सुरक्षा तथा विपद व्यवस्थापन शाखाका प्रमुख सुरण प्रसाद शर्मा पौडेलसँग गरेको कुराकानी, प्रदेश गतिविधि तथा केही सन्देशमूलक सामग्रीहरू राख्दैछौं। अबको क्रममा राख्दैछौं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय शान्ति सुरक्षा तथा विपद व्यवस्थापन शाखाका प्रमुख सुरण प्रसाद शर्मा पौडेलसँग सहकर्मी शान्ति गुरुङले गर्नुभएको यो कुराकानी।
यहाँलाई स्वागत छ।
धन्यवाद।
गण्डकी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा के कस्ता पूर्व तयारी, प्रतिकार्य योजना र के कस्ता प्रयासहरू गरेको थियो, विस्तृत जानकारी दिनुहोस् न।
गण्डकी प्रदेश विपद जोखिमको हिसाबले अति जोखिमयुक्त क्षेत्र हो। गण्डकी प्रदेशका 11 जिल्ला र 85 वटा स्थानीय तहको भौगोलिक बनावट विपद जोखिम हुने सम्भावना भएका क्षेत्रहरू रहेका छन्। गण्डकी प्रदेश स्थापनादेखि गण्डकी प्रदेश सरकारले संघ, प्रदेश र स्थानीय तहसँग समन्वय गरेर विपद व्यवस्थापनमा आफ्नो भूमिकालाई स्थापित गर्दै आइरहेको छ। त्यो भूमिका स्थापित गर्ने क्रममा गण्डकी प्रदेश सरकारले कानूनी तथा नीतिगत व्यवस्थाहरू पनि गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 जुन नेपाल सरकारले बनाएको कानून हो भने सोही कानूनको परिधिभित्र रहेर गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश विपद व्यवस्थापन नियमावली 2077 बनाएको छ। त्यसैगरी विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना 77 देखि 87 सम्म कार्ययोजना बनाएको छ। त्यसैगरी प्रदेश गोदामघर सञ्चालन कार्यविधि 77, मनसुन जन्य पूर्व तयारी तथा प्रतिकार्य योजना जस्ता नीतिगत तथा कानूनी व्यवस्था गरेको छ। त्यस्तै संस्थागत व्यवस्थातर्फ प्रदेश विपद व्यवस्थापन परिषद रहेको छ, जुन मुख्यमन्त्रीज्यूको संयोजकतामा त्यो परिषद रहन्छ भने त्यसैगरी प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति आन्तरिक मामिला हेर्ने मन्त्रीको संयोजकतामा रहने संस्थागत व्यवस्था रहेको छ। र सोही संस्थागत र कानूनी व्यवस्थाको अधीनमा रहेर गण्डकी प्रदेश सरकारले पूर्व तयारी, प्रतिकार्य योजना र पुनर्लाभका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। पूर्व तयारीको रूपमा गण्डकी प्रदेश सरकारले हरेक आर्थिक वर्षको वार्षिक कार्यक्रममा सचेतनाका कार्यक्रमहरू, सर्च एन्ड रेस्क्यूका कार्यक्रमहरू र सिमुलेसनका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ भनेदेखि खोज उद्धारको लागि चाहिने सामग्रीहरू खरिद गरेर सुरक्षा निकायलाई प्रदान गरेको अवस्था पनि रहेको छ। त्यसैगरी विपद आइहाल्यो भनेदेखि रेस्क्यू गरिसकेका व्यक्तिहरूलाई अथवा नागरिकहरूलाई राहतको व्यवस्था गर्नको लागि राहत सम्बन्धी व्यवस्था पनि गरेको छ, जुन ऐनले पनि व्यवस्था गरेको अवस्था हो। विपद व्यवस्थापनमा गण्डकी प्रदेश सरकारले सचेतनाका कार्यक्रमहरूको साथै विपद उद्धारको लागि सामग्रीको भण्डारण र भण्डारण गरेका सामग्रीहरू सुरक्षा निकायहरूलाई वितरण पनि गरेको छ। त्यसमध्ये सशस्त्र प्रहरी बल, नेपाली सेना र नेपाल प्रहरीलाई 1367 वटा उद्धारका सामग्रीहरू हस्तान्तरण गरिएको अवस्था थियो भने त्यस्तै गरी पूर्व तयारी स्वरूप उद्धार सामग्री खरिद गर्न बजेट अनुदान पनि दिएको अवस्था थियो। त्यसै गरी नेपाली सेना र सशस्त्र प्रहरी बलका लागि विपद उद्धारका सामग्रीहरू 16 प्रकारका पनि वितरण गरिएको अवस्था थियो भने ड्रोन क्यामेराहरू, त्यसपछि गएर मोटर बोट खरिद, त्यसै गरी हिमाली क्षेत्रमा खटिने सुरक्षाकर्मीहरूलाई ज्याकेट, ट्राउजर, टोपी, चस्मा लगायतका सामग्रीहरू हस्तान्तरण गरेको अवस्था थियो भने गण्डकी प्रदेश सरकारले विपदबाट बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्था अथवा त्यसको नक्साङ्कनको लागि विपद जोखिम क्षेत्र पहिचान तथा बस्ती स्थानान्तरण सम्बन्धी अध्ययन नक्साङ्कन प्रतिवेदन पनि प्राप्त गरेको थियो सेती नदीको आसपासको क्षेत्रमा। त्यसैगरी विपद व्यवस्थापन सम्बन्धी सचेतना अभिवृद्धि कार्यक्रम नेपाल प्रहरी मार्फत 11वटै जिल्लामा हामीले प्रचार प्रसार गर्नको लागि सामग्रीहरू उत्पादन गरी प्रसारण गरेका थियौं। त्यसै गरी विपद उद्धारमा खटिने सुरक्षाकर्मीलाई तालिमको रूपमा कम्युनिटी सर्च एन्ड रेस्क्यू तालिमहरू पनि वार्षिक कार्यक्रम अन्तर्गत दिइरहेको अवस्था छ भने फायर फाइटिङ तालिम नेपाली सेनाका 30 जना, नेपाल प्रहरीका 10 जना र एपीएफका 10 जना गरी 50 जनालाई सहभागी गराएर तालिम दिएको अवस्था थियो भने 30 जनालाई गण्डकी प्रदेश सरकारले गोताखोर तालिम दिएको अवस्था हो। त्यस्तै गरी पूर्व सूचना प्रणाली स्थापना पनि गण्डकी प्रदेश सरकारले गरेको छ। त्यसमा 28वटा संघीय सरकार मार्फत स्थापना भइसकेका थिए भने गण्डकी प्रदेश सरकारको पहलमा 5वटा पूर्व सूचना प्रणालीहरू पनि स्थापना भएका छन्। त्यसैगरी संस्थागत व्यवस्था अन्तर्गत गण्डकी प्रदेश सरकारले प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र पीओसी सञ्चालन गरेको अवस्था छ भने प्रदेश गोदाम सञ्चालन, त्यसैगरी प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र पीओसी स्थापना, त्यसैगरी आपतकालीन विषयगत क्षेत्रको क्रियाशीलता, रेपिड रेस्पोन्स मेडिकल टीमको तयारी आदि गरेको अवस्था रहेको छ।
यहाँले भन्नुभयो कि गण्डकी प्रदेशमा सूचना प्रणालीहरूको पनि जडान गरिएको छ। गण्डकी प्रदेशमा जडान गरिएको सूचना प्रणालीले के कसरी सूचना दिन्छ र यो कुन कुन ठाउँमा जडान गरिएको छ?
गण्डकी प्रदेशका 11 जिल्लाका नदी किनार तटीय क्षेत्रहरूमा जहाँ मनसुनबाट नदीको बहाव बढेर त्यसको सीमाभन्दा माथि आउँछ त्यसको जानकारी दिनको लागि यो सूचना केन्द्र स्थापना गरिएको हो र यो सूचना केन्द्र मार्फत नदीको सतह बढेपछि त्यसको सूचनाहरू सम्बन्धित निकायमा त्यसको सूचना आउने गर्दछ र त्यसबाट विपदको अवस्थाको बारेमा जानकारी प्राप्त हुन्छ।
गण्डकी प्रदेशमा रिस्क जोनहरू कहाँ कहाँ छन् र नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई जस्तो जोखिममा परेको बेलामा सुरक्षित स्थानमा स्थानान्तरण त गर्नु पर्यो, त्यो कार्य प्रदेश सरकारले पक्कै पनि गरेको छ होला। त्यस्ता जोखिमयुक्त स्थानमा भूगर्भ अध्ययन गरिएको छ कि छैन?
गण्डकी प्रदेश हिमाल, पहाड र तराईको भूगोलको सम्मिश्रण हो। यसमा हिमालमा हिम पहिरो, बाढी, त्यस्तै पहाडमा पनि बाढी पहिरो, त्यसै गरी तराईमा डुबानको समस्या रहेको छ र रिस्क जोनको रूपमा नदीको तटीय क्षेत्र र भिरपाखा जहाँ पहिरो जान्छ त्यही नै रिस्क जोनमा रहेका छन् र त्यस्ता पहाडी क्षेत्रहरूमा पहिरो जाने, ढाँचा फाट्ने र त्यस्तोमा बसोबास गर्न सम्भव नहुने अवस्था पनि रहेको छ भने त्यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा लैजानको लागि गण्डकी प्रदेश सरकारले नीतिगत व्यवस्था गरेको छ र त्यो नीतिगत व्यवस्थाको कार्यान्वयन गर्नको लागि स्थानीय तहबाट नै पहिचान गरेर अनि भूगर्भविदहरूबाट त्यसलाई अध्ययन गराएर यदि त्यहाँ बास बस्न उपयुक्त छैन भनेदेखि त्यसलाई स्थानीय तहको सिफारिसको आधारमा स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद समितिको सिफारिसको आधारमा नै प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गरेर स्थानान्तरण गर्नको लागि पहल गर्ने गरेको छ।
पछिल्लो समयमा विपदको अवस्था कस्तो छ? अब यो मनसुन जन्य प्रकोप कतिको छ? हालसम्म मनसुन जन्य विपदबाट के कति क्षति भएको छ र यसैसँग जोडिएको यो निजी आवास पुनर्स्थापना तथा पुनर्निर्माणमा प्रदेश सरकारको भूमिका कस्तो रहन्छ बताइदिनुहोस् न।
अब नेपालमा मनसुन ज्येष्ठको अन्तिम र असोजको मध्यसम्म आउने गर्दछ र त्यसमध्ये गण्डकी प्रदेशमा पनि मनसुन असारबाट सुरु भएर अहिले मनसुन चलिरहेको अवस्था छ र मनसुनको असर अझ पनि बाँकी रहेको छ र यो पेरियडमा गण्डकी प्रदेशका 11 जिल्ला र 85 स्थानीय तहभित्र विपदका विभिन्न घटनाहरू घटेका छन्। त्यसमध्ये बाढी पहिरो रहेका छन् र यो बाढी पहिरोबाट गण्डकी प्रदेशमा हालसम्म 56 जनाको मानवीय क्षति मृत्यु भइसकेको छ भने लगभग 60-62 जना घाइते रहेका छन्। मृत्यु भएका व्यक्तिहरूलाई जिल्ला प्रशासन कार्यालयले संघीय बजेटबाट पनि उहाँहरूलाई क्षतिपूर्ति दिने व्यवस्था छ भने गण्डकी प्रदेश सरकारबाट पनि स्थानीय प्रशासन मार्फत नै प्रदेशको हकमा पनि क्षतिपूर्ति दिने व्यवस्था रहेको छ। जहाँसम्म निजी आवास पुनर्स्थापनातर्फको कुरो छ, मनसुनजन्य विपदबाट र आगलागीजन्य विपदबाट निजी आवास तथा पुनर्निर्माणको लागि संघ, प्रदेश र स्थानीय तहको तिनै तहको सहभागिता रहने गर्दछ र प्रदेश सरकारले त्यस्ता घर पूर्ण रूपमा क्षति भएका नागरिकहरूको अथवा लाभग्राहीहरूको 30% लागत साझेदारी बेहोर गर्ने गर्दछ र हालसम्म यो व्यवस्था 77 साल पछिका घटनाहरूबाट निजी आवासको लागि घर निर्माण अथवा पुनर्स्थापना गर्नको लागि दिने व्यवस्था हो। सोही अन्तर्गत अहिलेसम्म गण्डकी प्रदेश सरकारले 16,85,50,000 रुपियाँ निजी आवास पुनर्स्थापनातर्फ खर्च गरिसकेको अवस्था छ।
अब यो मुलुक संघीय संरचनामा गइसकेपछि तिनै तहको सरकारले आफ्नो क्षेत्रमा काम गरिरहेको अवस्था छ। प्रदेश सरकारले विपद प्रतिकार्य, राहत र उद्धारको क्षेत्रमा कसरी काम गरिरहेको छ त? संघ र स्थानीय तहसँगको समन्वय कस्तो छ त?
गण्डकी प्रदेश सरकारले संघ र स्थानीय तहसँग समन्वय गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा कार्य गर्दै आइरहेको अवस्था छ। सोही अन्तर्गत गण्डकी प्रदेश सरकारले हरेक वर्ष विपदको पूर्व तयारी स्वरूप विभिन्न गतिविधिहरू सञ्चालन गर्ने गरेको छ। त्यसमा वार्षिक कार्यक्रममा नै राखेर सर्च एन्ड रेस्क्यूका तालिमहरू, त्यस्तै सिमुलेसन अभ्यास कार्यक्रमहरू, त्यसै गरी विपदमा आवश्यक पर्ने विपद सामग्रीहरू जस्तै मोटर बोट खरिद आदि कामहरू गरेर सम्बन्धित सुरक्षा निकायलाई हस्तान्तरण गरिराखेको अवस्था पनि रहेको छ। भनेदेखि विपद घटिसकेपछि रेस्क्यूको लागि जिल्लामा जिल्ला प्रशासन कार्यालय जहाँ जिल्ला सुरक्षा समिति रहेको हुन्छ, त्यसै गरी स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति रहेको छ भनेदेखि केन्द्रमा केन्द्रीय विपद व्यवस्थापन समिति रहेको छ। उहाँहरूसँग समन्वय गर्दै प्रदेश सरकारले विपदको क्षेत्रमा अथवा राहत वितरणको क्षेत्रमा राहत वितरण गर्ने, तत्काल राहत दिनुपर्ने अवस्थामा प्रदेश विपद व्यवस्थापन न्यायालयले तोके अनुसारको राहतहरू जिल्ला प्रशासन कार्यालय मार्फत दिने,
तुरुन्तै सेवा प्राप्त गर्न सकिन्छ।
तुरुन्तै सेवा प्राप्त गर्न सकिन्छ जिल्ला प्रशासन मार्फत। र सो कार्यको लागि गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापन कोषको व्यवस्था गरेको छ, जुन कोषमा हरेक वर्ष 10 करोड़मा नघट्ने गरी कोषको व्यवस्था रहेको छ र सो कोष प्रदेश कार्यकारी समितिको निर्णय बमोजिम कोषबाट रकम खर्च गर्ने गरिन्छ र सोही कोषबाट 11वटै जिल्ला प्रशासन कार्यालयमा राहत उपलब्ध गराउनको लागि 10 लाखमा नघट्ने गरी जिल्ला विपद व्यवस्थापन कोषमा प्रदेश सरकारबाट रकम पठाउने व्यवस्था रहेको छ र सोही कोषबाट जिल्ला प्रशासन कार्यालयले तत्काल राहत उपलब्ध गराएर कोषमा 10 लाख भन्दा घट्ने अवस्था आयो भनेदेखि जिल्ला प्रशासन कार्यालयको माग अनुसार प्रदेश विपद व्यवस्थापन कोषबाट त्यहाँ रकम पठाउने व्यवस्था गरिएको छ। त्यसै गरी नै निजी आवास तथा पुनर्निर्माण र पुनर्स्थापना कार्यको लागि गण्डकी प्रदेश सरकारले 7 करोड़ बढी बजेट विनियोजन गरेको छ र सोही बजेटबाट निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि प्रदेश सरकारले बेहोर गर्न पर्ने 30% रकम सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने व्यवस्था गरिएको छ।
यो गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापनका कार्यका लागि नीतिगत र कानूनी रूपमा के कस्ता प्रयासहरू गरिरहेको छ त?
गण्डकी प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले दिएको अधिकार प्रयोग गरी गण्डकी प्रदेशमा विपद व्यवस्थापन नियमावली 2077 बनाएको अवस्था छ। त्यसै गरी विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना 87 र प्रदेश गोदागामर सञ्चालन कार्यविधि 2077 बनाएको छ। त्यसै गरी मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना पनि बनाएको छ भने संस्थागत व्यवस्थापनतर्फ प्रदेश विपद व्यवस्थापन परिषद रहेको छ भने त्यसै गरी प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति पनि रहेको छ।
कार्यान्वयनको अवस्था कस्तो छ?
त्यसमा सामान्यतया प्रदेश विपद व्यवस्थापन परिषदको बैठक वर्षमा 2 पटक बस्ने कानूनी व्यवस्था छ। त्यसै गरी प्रदेश कार्यकारी समितिको बैठक आवश्यकता अनुसार बस्ने गरिन्छ। प्रदेश विपद व्यवस्थापन परिषदले गरेका नीतिगत निर्णयहरूलाई प्रदेश कार्यकारी समितिको बैठकबाट कार्यान्वयनको चरणमा लैजाने गरिएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 10 ले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको व्यवस्था गरेको छ। अब यसले केन्द्रीय स्रोत निकायको काम गर्छ। अब संघ, प्रदेश र स्थानीय तहमा खोज तथा उद्धार समूहको गठन गर्ने, क्षमता विकास गरेर प्रभावकारी रूपमा खोज, उद्धार तथा राहत प्रदान गर्ने भनिएको छ। समन्वय कस्तो छ?
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अन्तर्गत रहेर केन्द्रमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण रहेको छ। सोही प्राधिकरणबाट संघ, प्रदेश र स्थानीय तहको आफ्नो भूमिका डिफाइन गरिएको छ। त्यो भूमिका अनुसार प्रदेश सरकारले संघ र स्थानीय तहसँग विपदका घटनाहरूमा समन्वय गरेर र प्रदेशले गर्नुपर्ने सहयोग स्थानीय तहमा अथवा जिल्ला व्यवस्थापन समितिलाई कस्तो सहयोग गर्ने र केन्द्रसँग कसरी समन्वय गर्ने भन्ने कार्यहरू गरिराखेको अवस्था रहेको छ।
अब यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा जेडसीलाई गण्डकी प्रदेश सरकारले कसरी सम्बोधन गरेको छ?
अब गण्डकी प्रदेश विपद व्यवस्थापन नियमावली 2077 मा जेसीको बारेमा जहाँ एकल महिला, सुत्केरी महिला, त्यसपछि गएर विपन्न र जुनको क्षमता कमजोर छ तिनीहरूलाई विपदका घटनाहरूमा बढी असर गर्दछ भनेर पनि समेटेर हामीले खोज उद्धार र राहतका व्यवस्थापन गर्नुपर्ने अवस्था छ भने अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जोडेर विपद व्यवस्थापनमा कार्य गर्नुपर्छ भनेर अहिले कन्सेप्ट आइरहेको अवस्था छ। र सोही अनुसार नै आगामी दिनहरूमा गण्डकी प्रदेश सरकारले लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरणलाई समेत समेटेर विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा कार्य गर्ने गर्छ।
हुन त अब गण्डकी प्रदेश सरकारले राहत र उद्धारको क्षेत्रमा धेरै कामहरू गरिरहेको छ, तर जनगुनासोहरू कस्तो पनि आउँछ, राहत खोइ हामी कहाँ त आइपुगेको छैन, यो देखाउनका लागि मात्रै हो भन्ने जनगुनासो सुनिन्छ कि यस्तो गुनासोहरू प्रदेश सरकार समक्ष आइपुगेका छन् कि छैनन्?
अब विपदका घटनाहरू पूर्व सूचना दिएर आउँदैनन् र विपद आकस्मिक रूपमा आउने गर्दछ। सोही आकस्मिक रूपमा विपद आउने हुँदा तत्काल उनीहरूको राहत र पुनर्स्थापना गर्नुपर्ने हुन्छ र राहत उपलब्ध गराउँदाखेरिमा जिल्ला प्रशासन मार्फत एकद्वार नीति अनुसार राहत उपलब्ध गराउने कानुनी व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार राहत उपलब्ध हुन्छ र स्थानीय तहबाट पनि राहतका कार्यक्रमहरू सञ्चालन भइराखेका हुन्छन् र यति गर्दा गर्दै पनि राहत समयमा पाइएन भन्ने जनगुनासो केही आएको पनि पाइन्छ र सो जनगुनासोलाई स्थानीय तहसँग समन्वय गरेर कहाँ कमी कमजोरी भएका छन् भनेर त्यसलाई खोजी गरेर यदि कमी कमजोरी भएको भएदेखि तत्काल त्यो कमी कमजोरीलाई सम्बोधन गर्नको लागि प्रदेश सरकारले समन्वयकारी भूमिका खेलेको छ।
जोखिमयुक्त स्थानमा बसोबास गरिरहेका नागरिकलाई विपदको पूर्व तयारी कसरी गर्ने अथवा विपदबाट कसरी जोगिने भन्ने बारे सचेतना जगाउन प्रदेश सरकारले के कस्ता कार्यहरू गरेका छन् त?
गण्डकी प्रदेश सरकारले सम्भावित विपदका घटनाहरू घट्न सक्ने ठाउँ, नदी तटीय क्षेत्र, त्यसैगरी भिरालो जमिनहरू जहाँ त्यहाँ आफ्नो आवास बनाउनको लागि सहरी विकास मापदण्डले दिएको मापदण्ड अनुसार घर बनाउनको लागि र विपद आइहाल्यो भनेदेखि त्यसबाट जोगिनको लागि के के गर्नुपर्छ भनेर हरेक वर्ष आफ्ना वार्षिक कार्यक्रमहरू समेट्ने गरेको छ। सोही अन्तर्गत सचेतनाका कार्यक्रमहरू पनि राखेको छ भनेदेखि त्यस्तै सर्च एन्ड रेस्क्युका कार्यक्रमहरू, सिमुलेसनका कार्यक्रमहरू पनि राखेको छ। ती कार्यक्रमहरूलाई नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीबाट स्थानीय स्तरमा वा जिल्ला स्तरमा लगेर ती कार्यक्रमहरू सञ्चालन गरेर घटनाहरूबाट जोगिनको लागि कसरी सतर्क रहनुपर्छ भनेर सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ, ताकि विपदका घटनाहरू घटिहाल्यो भनेदेखि नागरिकले कसरी आफू विपदका घटनाबाट जोगिन सकिन्छ भनेर केही मात्रामा भए पनि सचेत भएको अवस्था रहेको छ।
गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको शान्ति सुरक्षा तथा विपद व्यवस्थापन शाखाको यहाँ प्रमुख हुनुहुन्छ। यो शाखाको कार्यहरू के के पर्दछन्?
गण्डकी प्रदेशमा साबिकमा आन्तरिक मामिला तथा कानून मन्त्रालय थियो र सो आन्तरिक मामिला तथा कानून मन्त्रालय मुख्यमन्त्री कार्यालयमा गाभिसकेपछि यो एउटा आन्तरिक मामिला तथा संचार महाशाखाको रूपमा रहेको छ भनेदेखि त्यो महाशाखा अन्तर्गत शान्ति सुरक्षा र विपद व्यवस्थापन शाखा पनि रहेको छ र शान्ति सुरक्षा तथा विपद व्यवस्थापन शाखाले एउटा शान्ति सुरक्षातर्फको पाटो हेर्छ भनेदेखि अर्को विपद व्यवस्थापन तर्फको पाटो हेर्छ। शान्ति सुरक्षामा गण्डकी प्रदेशभित्र विभिन्न कारणबाट शान्ति सुरक्षा नखलबलियोस् भनेर सुरक्षा निकायसँग समन्वय गरेर कार्यहरू गर्छ भनेदेखि त्यसै गरी विपद व्यवस्थापनमा गण्डकी प्रदेशबाट घट्ने घटनाहरूको विपद व्यवस्थापन कसरी गर्ने भनेर सो अन्तर्गतका कार्यहरू गर्दछ र शान्ति सुरक्षा अन्तर्गत प्रदेश स्तरमा प्रदेश सुरक्षा समन्वय समिति पनि रहेको छ, जुन मुख्यमन्त्रीको ज्यूको अध्यक्षतामा त्यो समिति रहेको छ। त्यसले समय समयमा बैठक बसेर गण्डकी प्रदेशभित्रको शान्ति सुरक्षाको अवस्थाको बारेमा र गर्नुपर्ने कार्यहरूको बारेमा र गर्नुपर्ने समन्वयको बारेमा छलफल गरेर छलफलबाट निर्णय गरी त्यो निर्णयलाई तत्त सरकारवाला निकाय अर्थात् शान्ति सुरक्षा कार्यान्वयन गर्ने निकायमा पत्रचार गर्छ भनेदेखि अब विपद व्यवस्थापनको हकमा विपद जोखिम न्यूनीकरण गर्नको लागि पूर्व तयारी, प्रतिकार्य योजना र पुनर्स्थापनाका कार्यहरू सञ्चालन गर्दछ।
अन्तमा मैले सोध्न छुटाएका र तपाईलाई भन्न मन लागेका केही कुरा छन् भने राखिदिनुहोस् न।
हाम्रो छलफलको क्रममा कतिपय कुराहरू शान्ति सुरक्षा र विपदका सम्बन्धमा आइसकेको छ र अरू कुराहरू खासै केही छैन।
यो महत्वपूर्ण संवाद र समयका लागि यहाँलाई धन्यवाद।
हस्त, धन्यवाद। रेडियो नेपालबाट गण्डकी प्रदेश सरकारले शान्ति सुरक्षा र विपदको क्षेत्रमा गरेका प्रयासहरूको बारेमा जुन भन्ने मौका उपलब्ध गराउनु भयो, यसको लागि रेडियो नेपाल प्रादेशिक कार्यालयलाई म धन्यवाद दिन चाहन्छु र गण्डकी प्रदेश सरकारकोबाट गण्डकी सरोकार नामक एउटा रेडियो नेपालले कार्यक्रम सञ्चालन गरेको छ र यो कार्यक्रम सुनिदिनु हुन सम्पूर्ण प्रदेशवासीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अबको क्रममा राख्दैछौ केही सन्देशमूलक सामग्रीहरू। ओहो, के पाठ पढेर बसेको मिरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त, मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानुनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानुनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस, त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिनँ। फेरि सबै कानुन संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानुन निर्माणको प्रमुख आधार हो। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानुनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानुन बनाइएको हुन्छ। कानुन नभई नहुने कुरा हो। कानुनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानुनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानुनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानुनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानुनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानुनले गर्दो रहेछ। कानुन भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जनसहभागिता बिना कुनै पनि योजना सफल हुन नसक्ने बताउनु भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको मध्यबिन्दु नगरपालिका 11मा सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन केन्द्रको हालै उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री पाण्डेले सरकारको मात्र लगानीले योजना सफल नहुने बताउनुभयो। आम जनताको सहभागिता बिना कुनै पनि मुलुक सफल हुन सक्दैन, त्यसैले जनचासो र जनसहभागिता हरेक क्षेत्रमा आवश्यक छ उहाँले भन्नुभयो। मुख्यमन्त्री पाण्डेले समाजमा अहिलेको व्यवस्था र सरकारप्रति भ्रम छर्ने काम भएको बताउँदै सकारात्मक कामको जनता समक्ष सही सूचना दिनु आवश्यक रहेको उल्लेख गर्नुभयो। गण्डकी प्रदेशले प्रत्येक आर्थिक वर्षमा नवपरिवर्तन कार्यक्रम मार्फत प्रदेशभित्रका स्थानीय सरकारसँग साझेदारीमा नवीनतम कार्य गर्दै आएको उहाँले जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा पनि 18वटा स्थानीय सरकारसँग साझेदारी गर्ने गरी मुख्यमन्त्री नवपरिवर्तन कार्यक्रम छनौट भएको उहाँले जानकारी दिनुभयो। कास्कीको रूपा गाउँपालिकामा निर्माणाधीन चक्रपथको दोस्रो खण्डको शिलान्यास गरिएको छ। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारी र गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले संयुक्त रूपमा रूपा गाउँपालिका वडा नम्बर 1 र 7 मा पर्ने उक्त चक्रपथको दोस्रो खण्डको शिलान्यास गर्नुभयो। संघ र प्रदेश सरकारको बराबर आर्थिक भार बिहोर्ने गरी समपूरक योजनामा 47 करोड़ 18 लाख 91 हजारको लागतमा 30 महिनामा 16.129 किलोमिटर दूरीको सड़क निर्माण हुने भएको छ। चक्रपथको शिलान्यास गर्नुहुँदै पूर्व मुख्यमन्त्री अधिकारीले प्रदेश सरकारले यो सड़क निर्माणमा प्राथमिकता दिएको र जसका कारण प्रदेश संरचनाको आवश्यकता पुष्टि भएको बताउनुभयो। प्रदेश सरकारकै सहयोगमा आवश्यकता हेरी गाउँ गाउँमा मोटर बाटो पुगेको उहाँले दावी गर्नुभयो। गाउँमा सड़क पूर्वाधार पुग्ने तर शहर झर्ने परिस्थिति बन्न दुखद भएको टिप्पणी गर्दै उहाँले रूपा चक्रपथ बनेपछि गाउँका उत्पादनलाई बजारसम्म पुर्याउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। गण्डकी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीले चक्रपथ लगायतका विकास निर्माणमा प्रदेश सरकारको सहयोग रहने प्रतिबद्धता जनाउनुभयो। सड़क निर्माणमा ढिलाइ नगर्न ठेकेदार कम्पनीलाई उहाँले निर्देशन दिनुभयो। गण्डकी प्रदेशका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री मित्रलाल बस्यालले सामुदायिक वन समृद्धिको आधार बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल गण्डकी प्रदेशद्वारा हालै पोखरामा आयोजित बदलिँदो परिस्थितिमा सामुदायिक वनको भूमिका विषयक कार्यशाला गोष्ठीको उद्घाटन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको।
हो। सामुदायिक वनको हक अधिकार सुनिश्चित गर्दै प्राकृतिक स्रोतलाई उपयोग गर्ने खालको नीति निर्माणमा प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुहुँदै उहाँले वनलाई पर्यटनसँग जोड्नुपर्ने आवश्यकता औल्याउनुभयो। सम्भाव्यता अध्ययनका आधारमा गुरु योजना बनाएर रोजगारसँग जोड्नुपर्नेमा जोड़ दिँदै उहाँले त्यसको लागि सरकार, वन उपभोक्ता महासंघ र निजी क्षेत्रको समन्वय र सहकार्य अपरिहार्य भएको बताउनुभयो। गाउँपालिका महासंघ गण्डकी प्रदेशका अध्यक्ष एवं रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाले सामुदायिक वनलाई स्थानीय सरकारको जिम्मामा दिन संघ र प्रदेशसँग माग गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय अध्यक्ष ठाकुर भण्डारीले सामुदायिक वन समाजवादको प्रवेश बिन्दु भएको बताउनुहुँदै प्राकृतिक स्रोतको उपयोगका लागि तीनै तहका सरकार जिम्मेवार हुनुपर्नेमा जोड़ दिनुभयो। डिभिजन वन कार्यालय काँसीका प्रमुख कोमलराज काफ्लेले वन समूहको वर्गीकरण गरेर आर्थिक रूपमा सम्पन्न वनले कमजोरलाई आवश्यक सहयोग गर्नुपर्ने विचार व्यक्त गर्दै वन पैदावार उपयोगमा कुनै समस्या नभएको स्पष्ट पार्नुभयो। महासंघ गण्डकी प्रदेशका अध्यक्ष कालिदास सुवेदीको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष किशोर सापकोटा, महासचिव आशु विकले सामुदायिक वनको अवधारणाले वातावरणीय क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। गण्डकी प्रदेश स्तरीय दुई दिने प्रथम न्यायिक भेला तथा प्रशिक्षण कार्यक्रम हालै गोर्खामा सम्पन्न भएको छ। गण्डकी प्रदेशभित्रका सबै पालिकाहरूको न्याय सम्पादनमा एकरूपता ल्याउने उद्देश्यसहित गोर्खा नगरपालिकाले उक्त भेला आयोजना गरेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गत शुक्रबार एक कार्यक्रमका बीच सो भेलाको उद्घाटन गर्नुभयो। 6 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको उक्त भेलाले गण्डकी प्रदेशका 85वटै पालिकाका न्यायिक समितिका संयोजक, पालिका प्रमुख, उपाध्यक्ष, न्यायिक समितिका पदाधिकारी र कर्मचारीहरूले प्रदेशभित्रका सबै पालिकाहरूले न्याय निरूपण गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिमा एकरूपता ल्याउने प्रतिबद्धता सहित घोषणापत्र जारी गरेका हुन्। घोषणापत्रमा न्यायिक समितिले माग गरे अनुसार प्रदेश सरकारले सबै पालिकाहरूमा न्यायिक सहजकर्ताको दरबन्दी आपूर्तिका लागि आवश्यक प्रक्रिया अघि बढाएकोमा आभार व्यक्त गरिएको छ। गण्डकी प्रदेश स्तरीय न्यायिक समितिले विवाद निरूपण गर्दा अवलम्बन गर्नुपर्ने कार्यविधिगत एकरूपता कायम गर्न मुख्य न्यायाधिवक्ताको कार्यालयद्वारा प्रस्तावित कार्यविधिलाई प्रदेशभरका पालिकाबाट आवश्यक प्रक्रिया पूरा गरी ऐनको रूपमा स्थापित गर्ने पनि घोषणापत्रमा लेखिएको छ। न्यायिक सम्पादनका कार्यहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आवश्यक कानून निर्माणका लागि प्रदेश र संघीय सरकारसँग माग गर्ने उक्त पत्रमा भनिएको छ। न्यायिक समितिको प्रदेश स्तरीय भेला कम्तीमा वर्षको एकपटक हरेक जिल्लाहरूले आलो पालो गर्ने र आगामी वर्ष बागलुङ नगरपालिकाले उक्त भेला आयोजना गर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश सरकारले मुख्यमन्त्री नवप्रवर्तन साझेदारी कार्यक्रमका लागि बागलुङको दक्षिणका दुई पालिकालाई छनौट गरेको छ। प्रदेश सरकारले 11 जिल्लाका 85वटा स्थानीय तह मध्येबाट 18वटा स्थानीय तहलाई नवप्रवर्तन साझेदारी कार्यक्रमका लागि छनौट गरेको हो। बागलुङबाट जयमनी नगरपालिका र बरेङ गाउँपालिका छनौटमा परेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव तेजबहादुर गुरुङले जानकारी दिनुभयो। छनौटमा परेको बागलुङको बरेङ गाउँपालिकामा स्थानीय डल्ले खुर्सानी र बेसार उत्पादन, प्रशोधन तथा बजारीकरण परियोजना सञ्चालन गरिनेछ। भौगोलिक अवस्था, परम्परागत रैथाने बाली र किसानको माग तथा चाहनालाई ध्यानमा राखेर कार्यक्रम सञ्चालन गर्न लागि हो। कार्यक्रम शुरू भएपछि सो क्षेत्रका किसान व्यावसायिक उत्पादनसँग जोडिने पालिकाले विश्वास लिएको छ। मनाङको तिलिचो ताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। जोमसोमदेखि घरबझौं गाउँपालिका वडा नम्बर 5 हिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका छन्। यसअघि मनाङको चामे खाङसारदेखि तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा रहेको थियो। मुस्ताङको घरबझौं गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जोमसोम, ठिनी, नम्कुलेक, नीलगिरी आइसफल, छेमाताल, मोसो कोन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकले प्रयोग गर्न थालेको बताउनुभयो। म्याग्दी र मुस्ताङका बासिन्दा, कर्मचारी र व्यवसायीहरू जोमसोम हुँदै तिलिचो ताल भ्रमणमा जान थालेका छन्।
कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानूनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानूनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौं। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौं।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी शान्ति गुरुङ, प्राविधिक मित्र गोविन्द पाठक र खेम सारू बिदा हुन्छौँ। नमस्कार।